Okay, let's go.
मलाई चाहिँ यस्तो नदेखाउनु ल।
ल फाइनली है साथीहरू, यो खेल्ने हो है, यहाँ भाइको हो यो।
ल हानिदिएँ है।
ल हान ल, ल म चाहिँ यहाँ ट्याक्क।
ल देखाउनु अहिले राम्रो।
यस यस। ल अब यो के हुन्छ बाबु, यसलाई चाहिँ होइन
फल भयो। फल भयो कि तपाईँले उसले
मैले हान्न पाउने भए फल चाहिँ होइन। ल फल चाहिँ मेरो पालो हो होइन, किनकि अब बाबुले चाहिँ
डबल सबै पाएन।
स्ट्यान्ड बनाउनु न, स्ट्यान्ड बनाइदिउँ।
पर्दैन। पर्खे यहाँ कहीँ राख्ने, पर्खे एकछिन है।
त्यो आफूले गएर होइन म साह्रै भयो यताउति भनेर चाहिँ कसरी हुन्छ होइन, बरु कन्ट्याक्ट नम्बर लिएर हुन्छ कि आफू जान नसके पनि सर म चाहिँ यस्तो यस्तो प्रब्लम छ होइन, म चाहिँ एकजनालाई नलिई आउन सक्दैन भन्ने हो बरु होइन, मलाई बरु छिटो टाइम दिनुहोस् तपाईँले भन्ने हो, बरु निकाल्नुहोस् मेरो लागि भनेर होइन, त्यो गर्ने हो नि त।
हो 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 नि। मेरो
उसले चाहिँ अब त्यस्तै अब गर्न खोज्दैन भनेपछि उसलाई चाहिँ खालि खानाकै ध्यान छ, अझै पनि खाएर बस्छ अरे कि गोटा सोटा खाएर बस्छ त्यस्तो छ।
अलिक गोटासोटा खान्छ बिचरा, गोटा खाएर हिँड्छ। ल तपाईँ त्यसलाई चल्न हिँड्न गाह्रो छ बिचरालाई, ऊ त्यो खुट्टामा त्यस्तो त्यस्तो किरा सरबर आउँछ होइन, झन् झ्याउ हुन्छ नि।
त्यो दुखाइले पनि हो।
अनि हस्पिटलमा त बस्नै पर्ने छ क्या त्यसलाई। लास्ट टाइम भेटाएको अनि त्यहाँपछि त्यसले अब फलोअप गर, नयाँ हुलचेयर प्रोभाइड गर्छु भन्दै थियो। अनि अरू उपचारको लागि पनि त्यो अपाङ्गको एउटा एसोसिएसन छ, त्यहाँ गयो भने उनीहरूले सबै कुराहरू चाहिँ होइन अवस्था हेरेर चाहिँ नि शुल्क गरिदिन्छ भन्दै थियो। ऊ आफै इन्ट्रेस्ट भएर जाने हो भन्ने चाहना हो क्या मेरो।
भोलि त्यो एउटा मात्रै किरा भित्र पसेपछि त सिद्धियो कि सिद्धिहाल्यो नि, पेटभित्र मात्रै छिर्ने ठाउँ पायो भने सिद्धिएन।
सक्यो सक्यो, सबै त ध्वस्त बनाइदिन्छ केटा।
अहिले त्यो बाहिर छ र मासुमा छ र यति बढीबाट तल त मासु छ धेरै चाप्ला, त्यो मासु छिर्न त गाह्रै छ नि त।
वर्षौँ लाग्छ नि त्यहाँसम्म पुग्न।
अहिले यतिखेरै गर्न पायो भने चाहिँ त्यसलाई चाहिँ राम्रो हुन्छ, त्यो विषय हुन्छ होइन। त्यसलाई चाहिँ दबाईले मार्छ नि त, दबाई सबै खान पायो भने दबाई सबै लगाइदिन्छ, सुई हालेर हुन्छ कि कसरी हुन्छ मारिदिन्छ नि किराहरू त।
हो मार्छ नि, मारिदिन्छ नि।
धेरै केमिकलहरू छ नि त दबाईहरूमा नि होइन, त्यो छ नि ट्रिटमेन्टहरू त।
हो नि,
तर चाहिँ ऊ चाहिँ नि आफूले चाहिँ नि जानुपर्ने हो क्या खास एउटा कुरा चाहिँ नि आफूले चाहिँ नि भनौँ न बल गर्नुपर्ने हो कि उसले अब बलै नगरेपछि चाहिँ कहाँबाट हुन्छ त नि भनेको।
हो गाह्रो हुन्छ मान्छेले
कसले आएर चाहिँ नि लान्छ त नि ल भन न यार, सुविधा त दिइराखेको छ त, त्यही माथि सुविधामा माथि पनि अब चाहिँ बढी नै चाहिँ औँला दियो भने डढेर निल्ने बानी छ क्या हाम्रो नेपालीहरूको।
लान्न कसैले। त्यो हाम्रै लागि हो, हाम्रै त्यो सोचाइ पनि हटाउनु पर्छ।
मलाई उसले चाहिँ यतिसम्मको चाहिँ ऊ दिन्छ होइन, पत्थरमा दिएको छ, उसले चाहिँ म यतिसम्म गर्छु भनेपछि त म आफै जानुपर्छ भनेर सोध्नु पऱ्यो नि त।
हो नि,
त्यो सोध्दै नसोध्ने कि
सोध्दैन यार त्यस्तो।
अब कुनै के हो कस्तो हाम्रो नेपालीको भेडे बानी के, जो पनि होस् त्यस्तै के।
हाम्रो यो एरियाको मात्र होइन कि अब अन्यत्र एरियाको पनि अलिकति गाह्रै हुने कि यस्तो विषयमा उनीहरूले टाइम दिन्न कि होइन, खासै गाह्रो हुने खै किन हो थाहा भएन त्यो चाहिँ मलाई। टाइम दिनुपर्छ भन्ने चाहिँ हो आफ्नो स्वास्थ्यको लागि होइन, सधैँभरि भागेर मात्रै समस्याको समाधान हुँदैन नि त।
अहिले फेरि यति धेरै विकृति भएछ कि अहिले यो टिटी हान्ने केटाहरू, टिटी र अनि त्यो चाहिँ नि यही हस्पिटलको खाने कि त्यो ट्याब्लेट स्याब्लेट के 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 मिसाएर खान्छ नि, त्यो खायो अनि झुल्यो बस्यो हिँड्यो।
ट्याब्लेटहरू खाने।
ए आमा अहिले त झन् भएन भने त्यो मुगलिङको स्टाफ केटाहरू छ कि सबै झुलेर बसेको हुन्छ क्या तिल्दाको घर क्या, लुडो खेल्ने ठाउँमा क्या। त्यो महेश भयो त्यस्तै भयो, त्यो जुठेको भान्जा क्या महेश त्यो। अनि भएन भनेर अहिले यता पछाडितिरको दुई तिनजना छ, तिनीहरू आउँछ त्यहीँ ए यस्तो निदाएर बसेको। त्यो भएर म त्यहाँ जानै छोडिदिएँ। कहिले कहिले कोट खेल्न मन लाग्छ, गयो गाँजा तान्ने एकतिर, एकतिर त्यो झुल्ने एकतिर। अनि त्यो भएपछि भोलि बाइचान्स पसिहाल्यो भने, पुलिस पसिहाल्यो भने पनि हामीले नखानेलाई त ए यिनीहरू पनि आएर सामेल भएर बस्छ, यिनीहरूले बेच्छ कि यिनीहरूले डिल गरेर आफूले नखाएर डिल गरेर बस्ने हो कि, त्यो पनि जान्छ नि त धारणा पुलिसहरूको त लागि त जान्न र के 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 सोध्छ सोध्छ।
हो उनीहरूले शङ्का चाहिँ सोध्छ।
झन् त्यो माथि झन् तिनीहरूसित वाच भइराखेको हुन्छ। यहाँ पनि मैले भन्छु त्यो केटाहरू आउँछ, त्यो ट्यापीहरू यति भिड हुन्छ कि कहिले कहिले कि त्यो जङ्गीहरू सबै झुला खाने सुई हान्नेहरू, तिनीहरूलाई चाहिँ नि लगडै गर, तिनीहरूलाई चाहिँ आयो भने खेल्न नदे बरु, तेरो चाहिँ नि ऊ हुन्न भने पैसा कमाइ हुन्न भने छोडिदिएको त्यो कुरो, त्यस्तोलाई नराख, भोलि त्यसले गर्दा अरू पनि आउँदैन कि होइन। त्यो देख्छ ए ट्यापे ट्यापे रहेछ भनेर को आउँछ त नि त।
अलिक सङ्कोच चाहिँ हुन्छ अलिकति।
तिनीहरूलाई त पुलिसले वाच भइराखेको हुँदो रहेछ कि जति पुलिस आएको एकदम वाच भइराखेको।
कतिपय त उनीहरूको वाचमै हुन्छ, हामीलाई लाग्दैन तर प्रहरीको चाहिँ उनीहरू वाचमै हुन्छ।
त्यो एकचोटि पढेर आएपछि त्यसलाई त्यो टिटी केसहरूमा परेर आएको चिजहरूलाई चाहिँ नि तिनीहरूले वाच गरेकै हुँदो रहेछ कि। त्यस्तो गाह्रो छ।
हाम्रो एरिया फेरि यो अलिकति गाह्रो पनि छ नि त बाबु, जीविकोपार्जनको लागि हो कि 2500 रुपियाँ पर्छ हो कि भन्छ ट्रकलाई। 2500 रुपियाँ के गर्ने अनि हामीले अनि 10वटा सामान भने आफूले लिएर सस्तोमा होइन, त्यसलाई चाहिँ बरु अलिअलि यताउति गरेर भए पनि आफ्नो एडिक्सन चलाउने होइन, आफ्नो पकेट मनी चलाउने। त आफूले तैँले पनि देखेको त्यही त होला नि, होइन त नि? होइन त हिजोको दिनमा नि हाम्रो प्र्याक्टिस पनि त्यही थियो, बुझिनस्?
त्यही हो, त्यही हो।
हामीले लामो समय त्यसरी एडिक्सन चलाएको त हो नि, बोर्डर जाने सामान ल्याउने होइन, त्यही माथि यातायातको सबै चिनेको थियो होइन, अब पैसा लाग्थेन, जहाँ जाँदा नि हेर है सबै साथीभाइ थिए।
जे होस् अहिले चाहिँ नि धेरै ठाउँमा चाहिँ नि समातिरहेको छ। जे होस् टाइट हरेक गर्दैछ डेन्जर टाइट गर्दैछ बोर्डरमा।
होइन बोर्डरमा टाइट छ नि अहिले, बोर्डरमा टाइट।
अब दिएर पठायो भने उनीहरूले चाहिँ सुराकी लगाइदिँदैछ। ठिक गरेको गर्नु त्यो कुराहरू चाहिँ राम्रो गर्दैछ।
हो एक प्रकारको चाहिँ अहिले राम्रो चाहिँ छ, किनकि अब कहाँ हुने सेपर्कै थिएन।
पहिला हाम्रो पालामा त खाएको थियो त नि, सुइया गयो हजुर, सुइया गयो थाहै पाउँथेन कसैले, को यो गयो भन्ने पनि थाहै हुन्थेन कि।
सेपर्का कहाँ थाहा हुन्छ थिएन नि।
सेपर्का थिएन भन्नाले पछि नि स्थापित भएको है।
पछि हामी खान चाहिँ धेरै पछि स्थापित भएको, यिनीहरू बल्ल स्थापना भएको। सेपर्का पनि थिएन कि बाबु हामी खाने बेलामा त ल त। अनि पछि धेरै पछि बल्ल सेपर्का आएको। त्यति बेला त अब यताउति झगडा पऱ्यो अनि यताउति गर्दा समात्यो भने ड्रग समाते मात्र हो कि पुलिसले होइन, अब ड्रगै समात्ने भनेर त्यसरी हिँड्थेन कि पहिलाको प्रहरीहरू। अनि सेपर्का धेरै पछि आयो।
हाम्रो पालामा त डरै थिएन कि, मतलबै थिएन कि, बाटो बाटो हिँड्दै हिँड्दै खाएर हिँड्थ्यो नि केटाहरू त्यस्तो होला।
यहीँ त जति पनि आकाशमा स्ट्रिट लाइट छ नि, बत्ती पोलको बत्ती ठक्क तल बस्ने अनि जहाँ उज्यालो छ त्यहीँ।
भ्यान्छ
बेलुका त त्यही
भ्यान्छ
यहाँ यो तल यो पछाडि मासु पसलको पछाडि झाडी थियो नि त, यस्तो दामी झाडी थियो भित्र त पुरा एक त यो हाफ के यसको हाफ छ नि बाबु, यति ओपन के भित्र, माथि चाहिँ झाडी यति डेन्जर होइन,
जहाँ छिर्दै नै हुन्थ्यो कि पहिला त, अहिले
त्यो फुल फल्छ, फुल फल्छ अनि त्यो गेडा हुन्छ है,
भित्र चाहिँ
बाटो गुफा
हो त्यो चाहिँ यस्तो भएर फिजिएको थियो कि यस्तो।
त्यो त दबाई हो नि, त्यो त के को दबाई हो त्यो?
गुफा जस्तो हुन्थ्यो नि।
के को दबाई हो त्यो? त्यो चाहिँ त्यसको झाडी थियो कि त्यहाँ त्यो।
म भागेछु एकचोटि मान्छे पिटेर, अनि त्यो उसबाट छिरेर यसरी आएको त मासु दोकानबाट निस्किँदो रहेछ।
हाम्रो मोबाइलको साइज हुन्छ।
ऊ त्यहाँको सेकेन्ड मासु दोकान, सेकेन्ड लास्टको मासु दोकानबाट निस्केको म खानेको।
त्यहाँबाट निस्केको हो।
एकजनालाई पिटेर चप्पलै नलाई पिट्दै जोक यसरी आएको कि पहिले।
त्यो पोखरा मल पछाडि त हिँड्न झाडी झाडी थियो त,
67 सालमा।
झाडी थियो, डेन्जर झाडी थियो त्यहाँ हो।
सबै झाडी थियो नि पहिला।
खै हामीलाई त छैन अब त्यो एडिक्सन चाहिँ, अब यस देखिरहेकोलाई अब है, अब पुग्नेलाई
त्यही भएर
मान्छे नि त्यहीँ हान्छ त केटाहरू
पैसा हुनेले त अब खाए पनि मतलबै भएन उनीहरूलाई, नहुनेहरू अब बेचबिखन लुटपाट।
होइन, यस्तो पैसा हुनेलाई नै कति साथ दिन्छ र अहिलेको ड्रगले त फेरि नसा एक हप्तामा सुकाइदिन्छ।
अहिलेको त चाहिँ नि भनौँ न त्यो सबै डुब्सहरू के, सबै डुब्सहरू त्यो
छैन कि पहिला जस्तो जमाना।
ओरिजिनल छैन कि
अहिलेको केटाहरूलाई चाहिँ त्यही भएर हेर्दाखेरि नि चाहिँ छैन कि केटाहरू राम्रो छैन कि सबै यस्तो भइसकेको छ।
नसा नै दाउरा जस्तो बनाइदिन्छ कि हप्ता 10 दिनमा दाउरा जस्तो है कालपानी।
केटाहरू सबै शिशुपाल हुन लागिसकेको छ, त्यस्तो भइसकेको छ केटाहरू।
हो
त्यस्तो हट्टकट्ट देखेको त्यो स्यालबेलको छोरो के, अब स्यालबेलको छोरो यस्तो ज्याङ्गो थियो नि त त्यो बिचरा, यस्तो ज्याङ्गो थियो कि त्यो फुच्चे
एउटा त जेल गयो त्यो कान्छा
हो।
केटा होइन। त्यो एकचोटि ढाड भाँचिएको थियो, सोचेर एक्सिडेन्ट गरेर गाडीमा, अनि ढाड भाँचेको अनि चाहिँ आयो त्यो मणिपाल चाहिँ त्यस्तै 6 महिना त्यस्तै बसेर आयो। आएपछि त अनि त कोसित हिँडेको थियो भने त्यो महेशसित कि कोसित हिँड्यो, हिँडेपछि अनि ए सागरसित हिँडेपछि त्यो चाहिँ नि तितरे भइहाल्यो है, तितरे भइहाल्यो।
सागर होला नि।
हान्दा हान्दा अनि चाहिँ त्यो चाहिँ आफै जाने, बोर्डर जाने, लिएर आउने, त्यो गर्ने, आफै डिल गर्ने, यताउति गर्ने, आफै हान्ने, गर्दा गर्दा यस्तो भइसकेको मान्छे त पातलो भएको, यस्तो ज्याङ्गो के केटा फेरि भर्खरको केटा त्यो धेरै पनि पुगेको छैन क्या, त्यो त्यस्तै
हो।
24।
24-25 वर्षतिर होला क्या त्यो केटा,
त्यो तारलाई विकास कस्तो दामी भएर त अहिले हो, कस्ता भइसक्यो।
त्यस्तो मोटो केटा। अलिअलि चाहिँ अस्ति फेरि यता यो सुनौली गएको भएछ दिन, सुनौली गएर आउँदाखेरि चाहिँ यो स्याङ्जावालीको बाटो आएछ। अब केटाहरू नखाएर आयो, खाएर आइहाल्छ, त्यो देखेपछि खाएर आएछ, नजिक यहाँ स्याङ्जामा समात्दैछ, स्याङ्जामा समात्दैछ, अहिले त्यतै छ भन्छ कि।
साइनामा त एकताको त धेरैलाई समात्यो नि
धेरैले
त्यो सुभाष पनि अस्ति भर्खर मिसेको च्याटे।
केटाहरू सब बाटामा
मोटा आएको थियो, अहिले फेरि
त्यो
यहाँ यस्तो छैन होइन।
त्यस्तो कि अब यहाँ खान पाउन्न हेर, उहाँ चाहिँ मजाले टाइम टेबल हुन्छ खाने होइन, अनि त्यसले गर्दा नि जिउ लाग्छ क्या भित्र क्या।
खानेकुरा रुटिन हुन्छ, लाग्छ मजाले।
अब यहाँ बस्यो भने खालि त्यसकै चक्करमै हिँड्छ त, अनि खानु मन लाग्छ भनेको के,
नखाइकन भातै रुच्दैन। अनि त्यस्तै हो, त्यो खायो अनि फेरि
टाइमै हुन्छ,
त्यसकै चक्करमा हिँड्छ।
भात पनि यति खाने हो, धेरै खायो भने ट्रिपै छोड्छ भनेर नि धेरै नै के अब है, बाहनै बाहना हाम्रो यहाँ।
धेरै नखाने क्या, छिटो छोड्छ भातै खान्न
खान्न खान्न यति मिति खाएर ट्रिपमै बस्नुहुन्छ।
चाउचाउ चाउचाउ थुक्पा सुक्पा मजासँग खाइदिनु।
हाम्रो पालामा त केटाहरूले त चाहिँ ब्राउन चिक्स हानिदिन्थ्यो कि, ब्राउन चिक्स हानिदिन्थ्यो कि।
यस्तो होइन सामान पाएन भने त्यसै गर्छ नि त है। हामी डाँडामा गएर आयो ठुलोले
डाँडामा गएर
घटना त त्यो सबभन्दा डेन्जर त राजकुमार थियो बिचरा है, भेटेको परेको है भेटेको।
भिटामिन सी भन्ने चक्की पाइन्थ्यो, त्यो चक्की हाल्यो मारेर अनि बटनमा हाल्यो।
अब त्यो डेन्जर थियो ब्राउनमा चाहिँ नि त्यो चम्चामा एक चम्चा पानी हालेर त्यो ब्राउन हालेर ब्राउन फिक्स गरेर हालिदिन्थ्यो
सुरुमा त डर लाग्यो कि अब बुझेको हुन्छ नि
त्यो 100 रुपियाँ आयो, 100 रुपियाँ आयो।
ब्राउनको चिक्स त डेन्जर हान्ने कि फेरि त्यो फिक्स गऱ्यो भने त डेन्जर हान्दो रहेछ ब्राउनको चिक्स।
रोहित आयो, रोहित।
लास्ट स्टेज भनेको त्यो है कि होइन, राउन्ड फिक्स भनेको लास्ट स्टेज, सामान कहीँ पाइँदैन थियो
लास्ट स्टेज त मलाई त बुझेअनुसार त त्यो उस लाग्यो मेथा, त्यसले त त्यो झन् खाएको एक हप्ता 10 दिनमा मान्छे त यस्तै कि टुल्लुङ्गै।
खाना राम्रोसँग रुटिन गरेर यताउति गरेर राम्रो हुने हो।
सुरु सुरुमा त्यो उसो सुट नभएर क्या,
त्यो त 80% त कोकिनै हो त दाइ।
पछि पछि कति राम्रो हुन्छ त्यो हिसाब झलौले हेर्नु कति राम्रो हुन्छ अहिले
हो
त्यस्तो हुन्छ त्यसले फेरि हरि निन्द्रा लाउँछ नि, मिठो निन्द्रा लाग्छ नि
देख्नु भेट्नु भएको छैन।
म रोहित छेत्री कलाकार भन्,
मेथाले त्यो। तर चाहिँ त्यो मेथाले खाएर चाहिँ त्यो
के
म रोहित छेत्री कलाकार भन्।
डाइटहरू बेलुका भने यस्तो राम्रो हुन्छ नि जिउलाई, डेन्जर राम्रो गर्छ नि मेथाले।
हेर्छ नि यसरी अनुहार देखिहाल्छ। नमस्कार
नमस्कार।
सिक पनि हरेक सिक मेटाउँछ, हरेक सिक मेटाउँछ नि त्यसले।
रोहित छेत्री।
त्यो फेरि त्यो खाएर फेरि टी हान्ने बित्तिकै ओभरडोजहरू फाक भइहाल्छ कि,
अब त्यो
केटाहरूलाई चाहिँ अरू के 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 पनि खाइदिएर अलिकति झुल्झो भयो कि होइन।
त्यो खाएँ
सुई त ठिकै लाग्यो। त्यो मेथा चाहिँ मैले चाहिँ प्राय खाएको मान्छे त दुब्लाकै देखेँ मैले त।
हो,
डेट हुन्छ के त्यो मेथा खाएर चाहिँ टी हानिदियो भने।
पछि पछि राम्रो हुन्छ क्या, सुरु सुरुमा त त्यो क्या सुट नगर्ने
ल ल यस्तो त हाल्नु हुँदैन, यस्तो बोली चाली त हाल्नु हुँदैन।
समाजलाई इन्फर्मेटिभ बनाउने हो क्या तैँले, सधैँभरि अँध्यारोमा राख्ने हामीले समाजलाई
त्यो होइन होइन, त्यो त हो।
होइन। ल पहिला चाहिँ हाम्रो त्यो लाइफ चाहिँ एकदमै झुर लाइफ हो, किनकि यहीँ हो नि त, यही बसपार्कमा हो कतिपय कुराहरू हामीले मैले स्पेसली होइन बिताएको चाहिँ, अनि
त्यतिखेर त हामीले नबुझेर पनि हो, साथीभाइ सबै एउटैमा गएर हो, साथीभाइहरू सबै एउटाले चाहिँ जे गरौँ भने त्यहीतिर लाग्ने नि हामी साथीभाइहरू।
नबुझेर नि हो रूपक, कतिपय हो। लैल्यामा त्यति बेला साथी छोड्ने चलन पनि थिएन, आफू एक्लै भयो नि त्यो।
हाम्रो साथीहरू जस्तो मेजोरिटी कहाँ हुन्थ्यो र ल भन त, त्यस्तो थिएन नि त।
थिएन नि,
हाम्रो त मेजोरिटी थियो नि त, कति जता जान पऱ्यो भने मेजोरिटी थियो, होलमा जान पऱ्यो भने ग्रुपै भएर, जतै हिँड्ने पनि ग्रुपै, रक्सी खान बस्यो भने ग्रुपै, त्यस्तो थियो नि त।
थियो। ग्रुपै मजाले हो नि, मजाको थियो त्यो चाहिँ,
अब साथीभाइले एउटाले चाहिँ गोटा बोकेर आयो भने ल गोटा हामी आज गोटा छ भने सबले बाँडेर खान्थ्यो कि, त्यस्तो लुकाएर राख्थेन क्या हामीले।
हो क्या।
अनि त्यसरी गर्दा गर्दा फसेर अनि पछि पछि भित्र
त्यो खालको
एडिक्सन
भित्र भएको हो कि हाम्रो
धेरैको एडिक्सन्सहरू चेन्ज भयो होइन।
एडिक्सन भयो अनि
त्यसरी चेन्ज भएको कि,
सेल्फ डिपेन्ड
हो नि, रूपकले चाहिँ एकदमै ठिक भन्यो, किनकि अब धेरै कुराहरू चाहिँ
त्यसरी नै चेन्ज भएको। नत्र भए चाहिँ हामी चाहिँ त्यस्तो साह्रै एडिक्सन त होइन, त्यो इन्जोय गर्ने भनेर त्योमा चाहिँ नि एडिक्सन हुन गएको हो।
नखाने भए पनि सबै के
हो क्या, हो लाइफको धेरै पार्टहरू हुन्छ होइन। अब हामीले नै एक्सपेरिमेन्ट गरेको, दाइहरूले के गर्यो त्यही फलो गरेको। धेरै दाइहरू एडिक्सनमा थियो, अनि हामीले उनीहरूलाई हेरेर होइन अझ त्यो चाहिँ लाइफ चाहिँ राम्रो छ भनेर अहिले आएर बल्ल थाहा हुन्छ, त्यही बाटोहरू अँगालेको हो हामीले भन्ने कुराहरू चाहिँ सिम्पली त्यही नै हो होइन।
हेलो,
यो एरिया चाहिँ अझ मेरो विशेष गरी चाहिँ होइन,
होइन मैले बल्ल 1 किलो हाल्नु थियो, 1 किलो
यो एरिया नै एकदमै मेरो सम्झनाको धेरै कुराहरू जोडिएको चाहिँ छ यहाँ। सो यो पनि तपाईँहरूलाई भिजिट गराउँ भनेर साथीहरू जोडिराख्नु होला।
भाइ।
Welcome सम्पूर्णलाई। पक्कै पनि साथीहरू, यो भिडियो मैले अलिकति इन्टरेक्सन केही राखेको चाहिँ छु, किनकि अब अलिकति ड्रग एडिक्सनमा चाहिँ अब के कस्तो खालको होइन साथीहरूसँग यही गन्थन मन्थन भएको चाहिँ थियो कि। सो हामी बच्चादेखि अब एडिक्सनदेखि सँगै होइन धेरै यात्राहरू गरिरहेको। सो अझ धेरै आफ्नो कुराहरू चाहिँ पक्कै पनि रूपकले अझ आफ्नो कुराहरू धेरै सेयर गर्दै चाहिँ थियो। सो पक्कै पनि त्यही हो है, एडिक्सनमा साथीभाइहरू भन्ने बित्तिकै अब हामी हार्न सक्दैनौँ, अनि धेरै कुरामा हामी इन्भल्भ हुन्छौँ। अनि साथीहरूको इन्भल्भमेन्टले गर्दाखेरि अब एउटा दुइटा साथीहरू कता कता होइन कुलतमा गइरहेको पनि हुनसक्ने, अनि हामी पनि अझ प्रभावित भएर कुलतमा फस्ने अझ सम्भावनाहरू बढी हुने खालको एक्सपिरियन्स नै हो। सो that अनि सबैसँग त्यस्तो खालको एक्सपिरियन्स पनि होइन, केही जो जो एडिक्सनमा अथवा त्यो देख्नु भएको छ होइन, सुन्नु भएको छ होइन, पक्कै पनि यो स्टोरीहरू अलिअलि मेल पनि खान्छ। सो यो चाहिँ भन्न रुचाएँ मैले तपाईँहरूलाई चाहिँ। सो त्यही हो, अब जोगिनुपर्छ है। अहिले अब कुलतमा फसेर पक्कै पनि भविष्य छैन। सो यो चाहिँ एकदमै हृदयबाट भन्न चाहन्छु म चाहिँ। सो यो भिडियो म यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट्स गर्न नभुल्नुहोला, वरपर ख्याल गर्नुहोला, ताला चुकुल चाबी आफ्नो घरको, वृद्धहरूको लागि औषधि मूल्य पानी ख्याल गरिदिनु होला हृदयबाट अनुरोध गर्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ यो पोखरी लोकल केटो यहाँहरूबाट बिदा हुन चाहन्छ। जय नेपाल।